Do you think Barcelona fans 4-0 को down second leg in a comeback is possible? What do you think? जुन तरिकाले हिजो बार्सिलोनाले पर्फर्मेन्स गर्यो, that was bullshit, totally disappointed. केही कुराले पनि साथ दिएन हिजो। एथलेटिको मड्रिडको घरमा थियो मेट्रोपोलिटानो स्टाडियम। जुन तरिकाले सुरुदेखि नै एथलेटिको मड्रिडले गेममा आयो, त्यो स्टाडियमको माहौल, फ्यान्सहरू यताउति, हरामखोर त डिएगो सिमियोने पागल हो यार। गेम हुँदाखेरि लाग्छ उसले वर्ल्ड कप, च्याम्पियन्स लिग जित्यो त्यस्तो कराउँछ। जुन तरिकाले सुरुदेखि नै एथलेटिको मड्रिड गेममा इन्टर गर्यो, फ्यान्स, त्यो माहौल, एटमोस्फियर, एन्ड भन्ने हो भने त हरामखोर यो लालिगाको रेफ्री, हरामखोर फकिङ रेफ्री कि अलवेज रियल मड्रिडको गेममा, अलवेज बार्सिलोनाको गेममा यो रेफ्री कहाँदेखि आउँछ? यो गल्ली, नेपालको गल्ली, उता दाङ, उता सुदूरपश्चिमको गल्लीदेखि उठाएर लिएको हुन्छ हो यो लालिगाको रेफ्री। हरामखोर यार, you are the professional pro, एउटा सही डिसिजन लिन सक्दैन। 90 मिनटको गेममा 80 मिनट टाइम लगाएको छ एटलिस्ट, र पनि don't you think that कुबार्सीको त्यो गोल थिएन? रेफ्रीको कुरा हेरौँ, बार्सिलोनाको स्क्वाड इन्जुरी, मेन लिडर्स थिएन हिजो गेममा, एन्ड प्लेयर्सको त्यो इन्टेन्सिटी हेरौँ। केहीले लकले भनौँ अगाडि पोलमा लाग्यो, केहीले पनि साथ दिएन guys. 4-0, total disappointed. First leg 4-0, at least Barcelona need to score यार, एटलिस्ट दुई गोल त हान्नु पर्थ्यो क्या। अनि दुई गोलको डाउन हुन्थ्यो, सेकेन्ड लेग हाम्रो घरमा थियो। बट गाइज, एउटा पोजिटिभ कुरा के छ भने हेन्सी फ्लिकले पोस्ट म्याचमा के भन्नुभएछ भने, हेन्सी फ्लिक एन्ड एरिक गार्सियाले के भनेछ भने, सेकेन्ड लेग हाम्रो घरमा छ and things could happen anything. 4-0, at least they are the positive. Hansi Flick is positive guys यार, खुसी लाग्यो यार। जस्ट म पोस्ट म्याच हेरेँ हेन्सी फ्लिकको, I'm surprise. के भनेको छ भने हेन्सी फ्लिकले फ्यान्सहरूको सपोर्ट चाहियो, सेकेन्ड लेग हाम्रो क्याम्प नाउमा छ, फ्यान्सको सपोर्ट चाहियो, we can do it. First हाफमा हामी दुई गोल गर्न सक्यौँ भने र सेकेन्ड हाफमा दुई गोल गर्न सक्यौँ भने 4-0 लेभल हुन्छ। This is the massive यार, म्यासिभ। एन्ड त्यो बेला त पेद्री, राफिना, रासफोर्ड सबै मेन प्लेयर्स अभाइलेबल भयो भने एथलेटिको मड्रिडले 45 मिनटमा चार गोल गर्न सक्छ भने पोसिबल चाहिँ छ है गाइज। गाह्रो चाहिँ छ, गाह्रो चाहिँ छ, बट इम्पोसिबल भन्ने चाहिँ होइन। It's a football and can happen anything guys. Eric गार्सियाले पनि सेम यही भनेको छ, पोजिटिभ भएको छ, we can do it. But हरामखोर एरिक गार्सिया त नेक्स्ट खेल्न पाउँदैन, रेड कार्ड खाइसकेको छ। रेड कार्ड, that red card ठिक छ, किनभने लास्ट म्यानलाई फाउल गरेको छ, ट्याकल, हरामखोर ट्याकल गरेको छ एरिक गार्सियाले, that is okay red card. But अब थोरै त आम रेफ्रीको डिसिजन हरामखोर। लुक गाइज, यो पिक्चर हेर्नु, पिक्चर हेर्नु। ठ्याक्क योभन्दा अगाडि फेर्मिन लोपेजले सर्ट लियो, लास्टमा सबै प्लेयर्स खचाखच छ। फेर्मिन लोपेजले सर्ट लिँदाखेरि लेवान्डोस्की अफसाइड छैन। जब फेर्मिन लोपेजले सर्ट लियो, लेवान्डोस्की अफसाइड छैन। फेर्मिन लोपेजले सर्ट लियो, एथलेटिको मड्रिडको प्लेयरलाई डिफ्लेक्सन भयो, डिफ्लेक्सन भएर बल रिलिज हुँदाखेरि चाहिँ लेवान्डोस्की अफसाइड छ। बट हरामखोर लेवान्डोस्कीले छुको छैन, त्यो बल छुको छैन लेवान्डोस्कीले। एन्ड एथलेटिको मड्रिडको प्लेयरले डिफ्लेक्सन भएर कुबार्सीको खुट्टामा बल आएको छ। How that can be the offside? How यार? रेफ्री हरामखोर, हरामखोर रेफ्री। एन्ड टाइम लिएको छ, 6, 7, 8 मिनट लिएको छ। र पनि लास्टमा के भनेको छ रेफ्रीले? के भनेको छ? सेमी अटोमेटिकले काम गरेन अरे। त्यहाँ भिडभाड थियो, डेन्सिटी, प्लेयर्सको डेन्सिटी बढी थियो र सेमी अटोमेटिकले काम गरेन र टाइम लाग्यो लास्टमा, र पनि अफसाइड। एन्ड लुक गाइज, यो भनेको ठ्याक्क सेकेन्ड हाफ स्टार्ट हुनु भनेको 50-52 मिनटको कुरा हो यो भनेको। अनि त्यो गोल भइदिएको भए नि बार्सिलोनाले कम्तीमा पनि नेक्स्ट अर्को गोल ल्याउँथ्यो, किनभने बार्सिलोनाले मोमेन्टम पक्रिरहेको थियो। That is the massive decision, crucial decision that was the त्यो गोल भइदिएको Barcelona at least I swear अर्को गोल ल्याउँथ्यो बार्सिलोनाले। एन्ड 2-2, 2-4, 3-4 जे पनि हुन सक्थ्यो, बट that अफसाइडले गर्दाखेरि टोटली कोल्याप्स गरिदियो। हेन्सी फ्लिकले भनेको छ, यो रेफ्रीको बारेमा भनेको छ, it is mess, totally mess, how can be that offside? म त एग्री गर्दिनँ यार, म एग्री गर्दिनँ। लेवान्डोस्कीले त्यो बल छुको थियो र इभन छुको भए पनि डिफ्लेक्सन भएर आएको छ नि त। एथलेटिकको प्लेयरलाई डिफ्लेक्सन, हरामखोर त्यो कसलाई ह्याङ्को अथवा रुजेरीको थियो, त्यसलाई डिफ्लेक्सन भएर आएको छ। एन्ड अनि अपोनेन्टले पास दिँदाखेरि चाहिँ अफसाइड हुँदैन? थोरै त्यो डिफ्लेक्सन इन्टेन्सन रेफ्रीले के भनिरहेको छ? त्यो उता फेर्मिन लोपेजको इन्टेन्सन लेवान्डोस्कीलाई पास दिने थियो अरे। That was not shot, shot थिएन। के भन्नु यार, के भन्नु? टोटली डिसपोइन्टेड गाइज यार, totally. I'm not at least 2-0, 2-4, 3-4 भइदिएको भए नेक्स्ट लेग मजा आउँथ्यो, बट चार, let's hope guys. फुटबलको हिस्ट्रीमा 4-0को डाउन भएर कमब्याक भएको त्यति साह्रो रेकर्ड छैन। के लाग्छ, सेकेन्ड लेग क्याम्प नाउमा 4-0को डाउन छ, एउटा ऐतिहासिक कमब्याक होला त? Barcelona fans, are you positive? कसले आशा मारिसक्नु भयो, कसले स्टिल पोजिटिभ आशा बाँकी राख्नु भएको छ? Please comment down. धेरै छैन कमब्याक, धेरै छैन। एउटा बार्सिलोना भर्सेस पिएसजी छ 2016-17को सिजनमा, त्यो त सबैलाई थाहा छँदैछ होइन, नहेरे पनि हाइलाइट्स हेरे पनि त्यो फेमस छँदैछ। अर्को रियल मड्रिड भर्सेस बोरुसिया मोङ्गे के छ यो हरामखोर 1985-86 सिजनमा रियल मड्रिडको 4-0 डाउन भएर पनि कमब्याक गरेको छ। बट मैले अघि भनिहालेँ नि, it is not impossible, but धेरै गाह्रो चाहिँ गाह्रो छ। प्याट्रिजान भर्सेस क्विन्स पार्क धेरै छैन, केही चार पाँचवटा मात्रै छ कमब्याक। Let's see guys, म 4-0को कमब्याक हो भने त द्याट यो सिजनको one of the best match हुन्छ नि। म प्रि म्याचबाटै जान चाहेँ। प्रि म्याचमा ह्यान्सी फ्लिकलाई सोधेको थियो, जर्नलिस्टले सोधेको थियो, अहिलेसम्म सेकेन्ड थर्ड टायरको टिमसँग मात्रै भिड्दै भिड्दै सेमी फाइनलमा पुगेको छ, के लाग्छ अब 81 एथलेटिको मड्रिड जस्तो प्लेयरसँग भिड्नु परिरहेको छ, के लाग्छ भनेर भन्दाखेरि आक्स रियल मड्रिड भनेको थियो। अब त्यो हरामखोर ह्यान्सी फ्लिकले रमाइलोमा भनेको, किनभने सेकेन्ड थर्ड टायरको टिमलाई डिसरेस्पेक्ट गर्न खोजेको होइन नि त, ह्यान्सी फ्लिकले भन्न खोजेको हो नि त, सेकेन्ड थर्ड पनि कति पावरफुल छ भनेर भन्न खोजेको हो नि त। सो ह्यान्सी फ्लिकले त्यो भनेको थियो। अनि यता लाइकवाइज सिमियोनेले के भनेको थियो भने ह्यान्सी फ्लिकले यो सिस्टम, ह्यान्सी फ्लिकको सिस्टम हाइलाइन छ, म रेस्पेक्ट गर्छु, एन्ड हाइलाइनले नै बार्सालाई कति सक्सेस पनि दिइरहेको छ, यो अहिलेसम्म ह्यान्सी फ्लिक त्यही हाइलाइनमै गइरहेको छ, म रेस्पेक्ट गर्छु भनेर भनेको छ। ह्यान्सी फ्लिक डिएगो सिमियोनेले अलिकति हिन्ट दिएको थियो। Hansi Flick wants to know अब Hansi Flick lineup, look guys, see this is the lineup of Barcelona versus Atletico Madrid. Olmo, फेरानलाई सुरुमा ल्याउनु लाइनअप्समा राख्ने ह्यान्सी फ्लिकले, किनभने एथलेटिको जस्तो टिम छ, एथलेटिको टिम रियल मड्रिडलाई हानेको 5-2 हानेको, त्यही स्टाडियममा हानेको। एथलेटिको मड्रिडको अस्ति भर्खर रियल बेटिसलाई 5 हानेको छ, फेरि हारेको छ, कन्सिस्टेन्सी छैन। बट बिग क्लबसँग खेल्दाखेरि एथलेटिको मड्रिडले कस्तो खेल्न सक्छ we all know that. So Ferran तोरेसलाई राखेको थियो किनभने प्रेसिङ वेसिङ गर्छ फेरान तोरेसले, सो प्रेसिङको कारणले राखेको थियो। एन्ड चारजना मिडफिल्ड राखेको छ, but still Barcelona can control in the midfield in the first half. That is the main question guys. चारजना मिडफिल्ड राखेको छ बट स्टिल सकेन कि, स्टिल सकेन। के भन्ने यो लुकम्यान र हुलियन अल्भारेज, यो 2-2 4-4-2 को फर्मेसनमा एथलेटिको मड्रिड थियो। ओभरअल्ली गेम 4-4-2 को फर्मेसनमा थियो। See guys, this is the overall position of Atletico Madrid, 3-5-2 or 4-4-2, किनभने दुईजना चाहिँ अगाडि नै छ, दुईजना अगाडि नै छ। यसको मतलब एथलेटिको मड्रिडले के गरिरहेको थियो भने एउटा अफसाइड बसिरहेको थियो, एउटा क्लियरली अफसाइड बसिरहेको थियो। हुलियन अल्भारेज और को हुन्थ्यो, ग्रिजमन को हुन्थ्यो अफसाइड, लुकम्यान थोरै पछाडि हुन्थ्यो, लुकम्यानसँग पेस छ and build from the back, किनभने बार्सिलोना हाइलाइन खेल्छ, एकजना अफसाइड बसिसके पछाडि बार्सिलोनाको डिफेन्डरले त्यसलाई केयर गर्दैन, लुकम्यान बिहाइन्ड the run मारिरहेको थियो एन्ड बार्सिलोनाको प्लेयर्सलाई खोलिरहेको थियो यार, खोलिरहेको थियो। के भन्ने यार, हाफ टाइममा 4-0 मात्र भयो, हाफ टाइममा 6-0 हुन सक्थ्यो। एउटा चाहिँ त्यो कुन्डेको क्लियर सेभ छ, कुन्डेको एउटा क्लियर सेभ छ, एन्ड जोन गार्सियाको त्यो एउटा मिस्टेक गरे पनि एक दुईवटा त सेभ गरेको छ। ओभरअल यो गेम हेर्ने हो भने 6-0 5-0मा सकिन्थ्यो। सेकेन्ड हाफ अब एथलेटिको मड्रिडले 4 हानेको छ, सेकेन्ड हाफ बार्साले थोरै राम्रो खेल्यो भन्नुहुन्छ होला, 4 हानेको छ। सिमियोने पागल हो र चढेर खेल्नको लागि 4 हानेको छ, थोरै एथलेटिको मड्रिडले पनि टेम्पो कम गरेको हो, सो बार्सिलोनालाई कन्ट्रोल मिलिरहेको थियो। बट अब त्यो गोल आइदिएको भए त बार्सिलोनाले, किनभने त्यो मोटिभेट पाएर पनि पेल्थ्यो होला, बट त्यो गोल डिसअलाउड गरिसकेपछि त झन् टोटली कोलाप्स भयो। एन्ड बार्सिलोना यही हाइलाइन बार्सिलोनाले बुझेन के बुझेन, एउटा हाइलाइन प्लानमा फेल भयो बार्सिलोना हिजो एथलेटिको मड्रिडसँग। एन्ड सेकेन्ड डिफेन्सिभ ट्रान्जिसनमा के हो, बाल्डेको साइडबाट मात्रै प्रेसर क्रिएट गरिरहेको थियो यो सिमियोने, ग्रिजमन, लुकम्यान, यता यो बाल्डेको साइडबाट मात्रै प्रेसर क्रिएट गरिरहेको थियो। डिफेन्सिभ ट्रान्जिसनमा बार्सिलोना सिट थियो यार, एउटा रिकभरी छैन, एउटा 1v1 duels one छैन। जब जब काउन्टर एट्याक, जब जब प्रेस गर्थ्यो एथलेटिको मड्रिडले, एउटा केही पनि छैन, हरामखोर। एन्ड बार्सिलोना जब जब एथलेटिको मड्रिडले बल आएर यहाँनिर बार्सिलोनाको फाइनल थर्डमा बल खेल्थ्यो, काउन्टर अट्याक छैन। यो एउटा फाइदा लिनु पर्थ्यो बार्सिलोनाले, किनभने एथलेटिको मड्रिडले बल पोजिसन राखेको छ, बल बढाएको छ, बार्सिलोनाको फाइनल थर्डमा बल खेल्दैछ भने जब जब काउन्टर एट्याक पाउँछ त्यो बेला फाइदा उठाएन। न डिफेन्सिभ ट्रान्जिसनमा गुड छ, न काउन्टर एट्याकमा गुड छ, न सेट पिस त हरामखोर नै छ। कर्नर कति पायो, 5-6 कर्नर कति पायो, सेट पिस त हरामखोर नै छ। न हिजो 1v1 individual players छ, न टिमवर्क, ओभरअल्ली प्रेसिङ इन्टेन्सिटी के गर्ने, प्रेसिङ इन्टेन्सिटी ओभरअल्ली कसैको थिएन हिजो। हिजो त केहीले पनि साथ दिएन। एन्ड हिजो त एउटा मेन लिडरको खाँचो थियो, लिडरको खाँचो, लाइक राफिना टाइपको लिडर, किनभने राफिना पेद्री धेरै मिस यार, किनभने पेद्रीले त्यो डिफेन्सिभ र अफेन्सिभमा यति धेरै कन्ट्रिब्युसन गर्छ नि, यो मिडफिल्डमा यति धेरै बल लुज गरेको कारणले गर्दाखेरि पेद्रीको यति धेरै मिस भयो नि। एन्ड राफिना नि हरामको, रासफोर्ड पनि लास्ट मोमेन्टमा रासफोर्ड हुनुपर्थ्यो क्या। रासफोर्ड बाल्देसँग को ओभरल्याप गर्ने? ड्यानी ओल्मो पनि त्यस्तो राम्रो थिएन। यता वाइडतिर कसैले खिची नै रहेको थिएन। लोड थियो अलिकति लमिन यामालप्रति मात्रै लोड थियो। अनि यता यहाँनिर रासफोर्ड भइदिनु पर्थ्यो कि काउन्टर अट्याकमा होस् अथवा बल राख्दाखेरि होस्, रासफोर्डले कट इन कट आउट गरेर सुट त लिन्थ्यो नि। हिजो बार्सेलोनाले सुटै लिएको छैन कसैले पनि। के भन्ने, राफिना रासफोर्ड कोही भनिहाल्ने। अब के, it's okay guys यार। अब स्टार्ट सी थोरै स्टार्ट 34, 66% बार्सेलोनाको छ। टोटल सट्स 14-12, 14 सर्ट लिएको छ। सर्ट अन टार्गेट कति छ? 4 र 8 छ। एथलेटिको मड्रिडको 8 छ कि बार्सेलोनाको 4 मात्र सर्ट अन टार्गेट। के भन्ने, सर्टै छैन। अनि भएको पनि पोस्टमा लागिरहेको छ एउटा। किप्पर हरामको त्यो मुसो कि नुसो के छ, के भन्ने, हरामखोर पर्फर्मेन्स गरिदिरहेछ। दुई तिनवटा त बिग सेभ गरेको छ किप्परले। बिग चान्सेस 4-2, स्टिल 4 बिग चान्सेस miss 3 छ, 2 बार्सेलोनाको 2 छ। यार एक्सजी मलाई छक्क लागिरहेको छ क्या यो एक्सजी। बार्सेलोनाको एक्सजी फर्स्ट हाफमा 1.65 छ। हरामखोर एक्सजी कहाँ छ? टोटल ओभरअली त 2 छ। फर्स्ट हाफमा बार्सेलोनाको एक्सजी, एथलेटिकोको एक्सजी, सरी, एथलेटिकोको एक्सजी 1.65 छ। 1.65मा 4 गोल गरिरहेको छ Atletico Madrid. This is not normal, this is not normal guys यार। बार्सेलोनाको 0.63 छ, के भन्ने। एन्ड सिमियोने ट्याक्टिक्सको कुरा गरौँ यताउति, किनभने सेकेन्ड लिग बार्सेलोनाको क्याम्प नाउमा छ, गाह्रो हुन्छ भनेर थाहा छ सिमियोनेलाई। ट्याक्टिक्सको कुरा गरौँ यताउति, सिमियोनेले मास्टर क्लास जब डन गरेको छ। अब सिमियोने लालिगा टाइटल रेसमा छैन, च्याम्पियन्स लिगको पनि भर छैन एथलेटिको मड्रिडको, सुपर कोपाबाट पनि आउट भइसक्यो। अब एउटै होप भनेको यही कोपा डेल रे हो। जुन तरिकाले खेल्नुपर्ने हो नि, मास्टर क्लास, सिमियोनेको master class, really appreciate that. अब एज यता बार्सेलोनाको कुरा गर्ने भने त डिसपोइन्टेड त्यही हो। हेन्सी फ्लिकले पोस्ट म्याचमा एउटा भनेको छ, हाँस उठ्यो, बट एक्चुअली यो रेफ्री हरामको डिसपोइन्टेड नै छु म पनि। अब रेफ्रीले किन यस्तो गर्यो, अब यो सत्य नै राम्रो नै गरेको कि रङ नै गरेको, बट एज अ हेर्दाखेरि चाहिँ डिसपोइन्टेड नै छु डिसिजनदेखि। हेन्सी फ्लिकले के भनेको छ भने गेम सुरु हुनुदेखि नै एथलेटिको प्लेयर्सले बार्सेलोनाको प्लेयर्सलाई प्रेसिङ गरिरहेको छ, फल्स यताउति गरिरहेको छ, बट कार्ड्स दिएको छैन एथलेटिको प्लेयर्सलाई। बट जब बार्सेलोनाले अलिकति फल गर्यो, त्यो बाल्देलाई येल्लो कार्ड्स आयो। एन्ड जुन तरिकाले एथलेटिको मड्रिडले सुरुदेखि नै त्यो प्रेसिङ गरिरहेको छ, यताउति गरिरहेको छ, एन्ड रेफ्रीले के इन्डिकेट गरेको छैन, त्यो देखेर सिमियोनेले आफ्नो प्लेयर्सलाई भन्यो, बार्सेलोनाको प्लेयरलाई प्रेसिङ गर, फिजिकल खेल, स्पेस कम गर, कम्प्याक्ट गर, स्पेस कम गर, चान्स क्रिएट गर्न नदे, रेफ्रीले पनि यो अलाउ गरिरहेको छ, सो त्यो गर भनेर सिमियोनेले आफ्नो प्लेयरलाई भन्यो। त्यो देखेर एथलेटिको प्लेयर्सले फाइदा उठायो भनेर भनेको छ। What I can say, what else I can say, Hansi फ्लिकले त्यो भनेको छ यार। त्यो त हो, त्यो त मैले पनि देखेँ। फर्स्ट हाफमा यस्तो गरेको थियो नि, फल्स आइरहेको थियो यताउति। एन्ड यार प्रेसिङ भनौँ न, अब एथलेटिको मड्रिडको प्रेसिङ यताउति चान्स क्रिएट गर्नै दिएको थिएन। बल पोजिसनमा हुँदाखेरि पनि चान्स क्रिएट गर्नै दिएको थिएन। प्रेसिङ यस्तो गरिरहेको थियो, ओल्मोले बल लुज गरिरहेको थियो, इभन फ्रेङ्कीले बल लुज गरिरहेको थियो, कसैको राम्रो गेम गइरहेको थिएन। क्याम्प नाउमा कमब्याक गर्ने एउटा आशा छ। अब लास्ट होप भनेको 1% hope, 99% fate. Let's see, अब छिटै नै छ, छिटै छ, अर्को सेकेन्ड लिग छिटै छ, त्यो हेर्छौँ हामी। That will be the के हुन्छ अब हेरौँ बार्सेलोनाले कस्तो गर्छ। त्यो बेला अब पेड्री राफिना पनि आउँछ होला, त्यो बेला हामी म्याच हेर्छौँ। अर्को एउटा तबाही म्याच भएको छ हिजो, आर्सेनल भर्सेस ब्रेन्टफर्डको। ओ my God, as a Manchester City fan यति धेरै खुसी छु नि। पोइन्ट्स ड्रप टु जस्ट 4 points। Table हेरौँ एकपल्ट यार, points table time, table time guys. Arsenal 57, City 53, 4 पोइन्ट्सको gap छ। नेक्स्ट म्याच सिटीको न्यु क्यासलसँग छ, बट होममा छ। नेक्स्ट म्याच वुल्फसँग छ, वुल्फ्सको घरमा। वुल्फ्ससँग रहेछ आर्सेनलको। I guess वुल्फ्सको त्यस्तो साह्रो फर्म त छैन, कन्सिस्टेन्ट छैन, बट निकाल्छ होला नेक्स्ट म्याच त, किनभने यो म्याच ड्र गरेको छ आर्सेनल, निकाल्नै पर्छ, प्रेसर छ। न्यु क्यासलसँग होममा रहेछ, बट म्यान्चेस्टर सिटीको पर्फर्म किन मैले यो कुरा गरेँ भने नि, म्यान्चेस्टर सिटी यति डोनारुमा त्यो सुरु सिजनको सुरुमा डोनारुमा नहुँदाखेरि हेभी लस गर्यो, पोइन्ट्स लस गर्यो सिटीले। डोनारुमा आयो, थोरै कन्ट्रोल भयो, ग्वार्डियल पनि थियो त्यो बेला, डियास नै थियो, टिम राम्रो थियो। सो थोरै पोइन्ट्स कलेक्ट गर्न मोमेन्टम लिन थाल्यो। बिचमा अलिकति ग्वार्डियल, डियास, डोकु, को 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 मेन प्लेयर्स इन्जर भयो, फेरि त्यो बेला मोमेन्टम लुज गर्यो। म्याक्स एलेनी वुल्फ्सबाट आयो हाम्रोमा, खुसोनोभ त्यति साह्रो खेलेको थिएन, एक्सपिरियन्स थिएन। एन्ड सेकेन्ड सिजन स्टार्ट हुँदाखेरि फेरि थोरै मोमेन्टम लुज गऱ्यौँ, सेमेन्यो साइन गऱ्यौँ, गेही साइन गऱ्यौँ, दुई तिनजना साइन गऱ्यौँ। एन्ड now Manchester सिटीको पर्फर्मेन्स हरामखोर छ गाइज। के हो, मार्क गेही एन्ड रुबेन डियास भर्खर ब्याक भएको छ।
CB pairing मलाई यति धेरै मन परिरहेको छ and Rodri is returning to the best. रोड्रीको यो पर्फर्मेन्स देखेर नि यस्तो बुनफाड फुल ब्याक्स म्याथियस नुनेज, यति नौरी ओराइली, डोकु बिस्तारै आउँदैछ। आर्सेनललाई डराउनु पर्ने बेला चाहिँ भएको छ है। I don't know Premier League कसले जित्छ थाहा छैन, बट म्यान्चेस्टर सिटी चाहिँ ब्याक हुँदैछ है। पेप हजुरबा रियल्ली पोजिटिभ हुनुहुन्छ यो कुरामा, प्रिमियर लिग टाइटलको बारेमा। सो आर्सेनल डराउनु पर्ने बेला चाहिँ आएको छ। अब एउटा गेम आर्सेनलसँग छ अनि आर्सेनल त्यो बेला निकाल्न सक्यो भने पोइन्ट्स एक एक पोइन्ट्समा हुन्छ एन्ड आर्सेनलले एउटा गेम त हारी ड्र गरि नै हाल्छ, हारि नै हाल्छ। अथवा यो होइन कि सिटीले सबै गेम जित्छ भन्ने पनि होइन। Let's guys, Premier League is getting complicated, spicy, मजा आइरहेको छ। टप 5 स्पेस त्यस्तै छ, टाइटल रेस दुईजनाको बिचमा, तिनजनाको बिचमा, दुईजनाको बिचमा भने एस्टन भिल्लाको 50 पोइन्ट्स रहेछ, बट अब टाइटल रेस त दुईजनासँगै छ। हिजो खेल्यो ब्रेन्टफोर्डसँग, ब्रेन्टफोर्डको घरमा लास्ट चान्स मार्टिनेलले त्यो बरी गरिदिएको भए Arsenal, as a Manchester City fans त म त ड्र गऱ्यो हारेर चाहन्छु नि त, के गर्ने, it's okay guys. 41%, 59% expected goals के हो यो? ब्रेन्टफोर्डकै बढी छ त। म आर्सेनलको गेम हेर्दै थिएँ, मैले आर्सेनलको गेम त हेरेन, सो म स्टार्ट हेर्दै थिएँ, हेर्दैछु। के हो यो? एक्सपेक्टेड गोल्स त छैन त यार, सर्ट अन टार्गेट पनि छैन। के हो, बुलसिट गेम नै खेल्यो। आर्सेनल फ्यान्स म्याच हेर्नुभयो भने मलाई कमेन्टमा भन्नु होला के यस्तो पर्फर्मेन्स के हो गाइज, के हो? बिग चान्स क्रिएटेड एउटा मात्रै छ त आर्सेनलको, यो आर्सेनलै होइन के हो? बुलसिट पर्फर्मेन्स नै खेलेछ भनेपछि it means स्टार्टले देखाइरहेको छ। It's okay guys, it's okay. बार्सेलोनाको पनि मजा आयो कि भएन, प्रिमियर लिग यता टाइटल रेस नि मजा भइरहेछ। सो थोरै म्याच डे ब्रेकडाउन गरेँ, केही गल्ती भयो माफ पाऊँ, केही सजेस्ट भयो let me in the comment section. See you in next video. Tata, bye bye, take care.